नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ मगराज नेपाल टिभी। यतिखेर हामी यो काठमाडौँको कुलेश्वरमा छौँ। देखिरहनु भएको छ यहाँहरूले वाइसिएलको यो प्रदर्शन, यो सङ्घर्ष। यो सङ्घर्ष चाहिँ कृषकहरूले कृषि मल नपाएको, कृषि मलको चरम अभाव भएको विरुद्धमा राज्यलाई थ्रेट गर्दै, राज्यलाई उहाँहरूले अनुरोध गर्दै चाँडोभन्दा चाँडो यसरी कृषकहरूलाई कृषि मल उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। न त देशैभर आन्दोलन चर्किने कुरा पनि उहाँहरूले बताइरहनु भएको छ। विस्तृत कुरा हेर्नुहोला र हेरेर सुझाव सल्लाह अनि कमेन्ट दिनुहोला।
किसानको मल खाने बिचौलियाहरू होसियार, होसियार, होसियार। मलमा तस्करी गर्ने बिचौलियाहरू होसियार, होसियार, होसियार। किसानलाई तुरुन्तै मलको व्यवस्था गर, व्यवस्था गर, व्यवस्था गर। किसानलाई तुरुन्तै मलको व्यवस्था गर, व्यवस्था गर, व्यवस्था गर। मलमा कमिसन खाने भ्रष्टहरू होसियार, होसियार, होसियार। कृषि मन्त्री मुर्दा।
महासङ्घका उपाध्यक्ष पाण्डे, त्यस कारण वाइसेलका सम्पूर्ण कर्मचारीहरूलाई पनि आफ्नो ठाउँमा बसिआसन गर्नु अनुरोध गर्दछु। म अब यो वाइसेल नेपाल एवं नेपालले चाहिँ एउटा ज्ञापन पत्र तयार गरेको छ, यसलाई म पढ्न चाहन्छु, सबैले यहाँ सुन्नुहोला। श्री अध्यक्ष तथा महाप्रतिनिधिज्यू, कृषि विशेष ज्ञापन पत्र। आम युवाहरूको आशा र भरोसाको केन्द्र यङ कमिसन नेपाल वाइसेलले विगतदेखि देशमा भएका विकृति विसङ्गति, कालाबजारी, भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा लड्दै आएको सर्वविदितै छ। श्रम तथा उत्पादनमा वाइसेल अभियानका साथ हाम्रो सङ्गठन देशव्यापी किसानको माझमा निरन्तर गइरहेको छ। देशभरि कृषकहरूले अहिले गम्भीर समस्याको सामना गरिरहेका छन्। मध्य वर्षा याम सुरु भइसक्दा समेत रासायनिक मलको चरम अभावका कारण किसानहरू खेती गर्नबाट वञ्चित छन्। सरकारले दिएको पटक पटकको आश्वासनपछि पनि मल आपूर्ति सहज र सरल भएको छैन। यो अवस्थामा योजनाबद्ध रूपमा सिर्जना गरिएका यो अवस्था योजनाबद्ध रूपमा सिर्जना गरिएको छ, जसले कृषकहरूलाई प्रत्यक्ष प्रभावित पारेको छ। वाइसेल नेपालले गम्भीर गम्भीर समस्याप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। किसानहरूले मल नपाएर खेत बाँझो राख्नुपर्ने अवस्था सिर्जना भएको छ, जसका कारण राष्ट्रिय आत्मनिर्भरता खाद्य सुरक्षा माथि प्रहार गरेको छ। सरकारले समयमा मल आपूर्ति गर्न नसक्ने, पहुँचका आधारमा असमान वितरण गर्ने, भित्रभित्रै कमिसनको चक्करमा दलाल र बिचौलियाहरूमार्फत कालोबजारी गर्ने केन्द्र लिमिटेड, कुलेश्वर, काठमाडौँ। किसानमा हाम्रो सङ्गठनका अध्यक्ष लगायत किसान महासङ्घका नेतालाई र बुझाइदिनु हुन अनुरोध गर्दछु।
ल धन्यवाद हजुर।
धन्यवाद, धन्यवाद। हाम्रो यो कृषि सामग्री कम्पनी लिमिटेडका हाम्रो।
साथीहरूले पनि लाइनमा घन्टौँ लाइन बसेको साथीहरूले पनि देख्नु भएको छैन होला। सकेसम्म जति राज्यले बजेट छुट्याएको थियो त्यो बजेटले आउने मल, हामी दुईवटा निकाय छौँ मल किन्ने, यहाँलाई पनि थाहै छ। आउने मल त्यो पैसाले पुग्ने मल हामीले ल्याएर वितरण गरेका छौँ। वितरणमा केही सानातिना समस्याहरू छन्, त्यो समस्याहरू यो वितरण निर्देशिका मन्त्रालयले बनाएको निर्देशिका अनुसारै वितरण हुने हो। त्यसमा केही समस्या रहेकोमा त्यो सानातिना समस्यालाई अहिले संशोधनको अन्तिम चरणमा छ त्यो मन्त्रालयमा। र विशेष गरी यो हामीसँग कृषि सामग्री कम्पनी सरकारले तोकेको एउटा जिम्मेवारी दिएको हामीले जिम्मेवारी पुरा गरेका छौँ। यसको यहाँहरूको मागको मूल सम्बोधन भनेको सरकारबाटै हुनुपर्ने हुन्छ। म सरकारी हाम्रो कृषि मन्त्रालय मार्फत यहाँहरूको ज्ञापन पत्र, यहाँहरूको समस्यालाई म चाहिँ लिएर समाधानतर्फ म आफ्नो तर्फबाट, यो कम्पनीको तर्फबाट म प्रयास गर्नेछु। मैले यति नै भन्दै साथीहरूलाई धन्यवाद।
यो कार्यक्रमका सञ्चालक वाइसेल नेपालका महासचिव कमरेडलाई यो आज वाइसेल नेपालले यो देशव्यापी रूपमा जुन खालको अभियान सञ्चालन गरिरहेको छ, यो कार्यक्रमका अध्यक्ष एवं वाइसेल नेपालका केन्द्रीय अध्यक्ष कमरेड पुष्प होलीज्यू, त्यस्तै यो आन्दोलनमा यो अभियानमा सहभागी हुनुभएका वाइसेलका सम्पूर्ण जिम्मेवार कमरेडहरू, अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण सहयोद्धा पदाधिकारी कमरेडहरू र सहभागी हुनुभएका तमाम हाम्रा चाहिँ युवा कमरेडहरू र यो कार्यक्रममा भर्खरै यो ज्ञापन पत्रलाई सम्बोधन गर्नुभएका यो यसै कार्यालयका चाहिँ कार्यकारी प्रबन्धकज्यू, निश्चित रूपमा आज यो वाइसिएलले जुन विषय उठान गरिरहेको छ यो आम नेपालीको साझा विषय हो। यो मलको अभावको कारणले आज नेपालका करिब 60 लाख जुन घरधुरी प्रत्यक्ष रूपमा चाहिँ कृषिमा आबद्ध हुनुहुन्छ उहाँहरू सबै आक्रान्त भइरहनु भएको छ। हामी भर्खरै चाहिँ असार 15 गते जुन एउटा राष्ट्रिय धान दिवस मनाउने क्रममा देशव्यापी रूपमा हाम्रो सङ्गठन मुभ भएको थियो र म आफू पनि केही जिल्लामा पुगेको थिएँ र त्यहाँका तमाम किसानहरूको चाहिँ जुन एउटै मात्र आवाज के थियो भन्नुहुन्छ भने हामीले समयमा मल पाएनौँ, हामीले चाहिँ तपाईँ घन्टौँ लाइन कुर्दासम्म हामीले मात्र 2 किलोको दरले मल प्राप्त गऱ्यौँ भन्ने खालको चाहिँ जुन गुनासो थियो। भर्खरै हाम्रो चाहिँ प्रबन्धज्यूले जुन उहाँले सजिलो कुरा गर्नुभयो, अहिले त्यस्तो चाहिँ आपूर्तिमा समस्या छैन, मल प्रशस्त छ, किसानहरू लाइनमा बस्न पर्दैन भन्ने खालको जुन कुरा गर्नुभयो त्यसमा हामी सन्तुष्ट हुन सकेका छैनौँ। आज देशव्यापी रूपमा चाहिँ किसानहरूको जुन अभाव छ, जुन खालको आक्रोश छ, यो आक्रोशलाई उहाँहरूले चाहिँ सही ढङ्गले चाहिँ व्यवस्थापन गर्न सक्नु भएन भने यो आन्दोलन हो, यो अभियान हो, यो अभियानले चाहिँ निश्चित रूपमा सरकारका विभिन्न निकायलाई पनि यो चाहिँ तपाईँको थ्रेट गर्न चाहन्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा, यो अहिले जुन खालको यो मलको जुन व्यवस्थापनको जुन पक्ष छ यो असाध्यै झन्झटिलो र घुमाउरो पक्ष छ। यहाँ यो जुन केन्द्रीय कार्यालय, यो निकाय भनेको केन्द्रीय कार्यालय हो, यसका विभिन्न तहमा चाहिँ शाखाहरू छन् र त्यो शाखाले पनि स्थानीय तहलाई चाहिँ एउटा चाहिँ मल व्यवस्थापन समिति भन्दा चाहिँ स्थानीय तहको उपप्रमुखको नेतृत्वमा एउटा जुन समिति बन्ने गर्छ र त्यो समितिले चाहिँ आफ्नो चाहिँ एउटा क्षेत्र अधिकारभित्र रहेका चाहिँ विभिन्न सहकारी संस्थाहरू, सङ्घ संस्थाहरूलाई चाहिँ आबद्ध गराएर जुन मल व्यवस्थापनको जुन जिम्मेवारी दिने गर्छ त्यहाँनिर कैफियत छ र त्यहाँ आम किसानहरू, आम कृषकहरूले चाहिँ सजिलै प्रकारले चाहिँ मल आपूर्ति गर्ने त्यो अवस्था देखिँदैन, त्यहाँ कठिन छ। मैले पनि विगतमा चाहिँ स्थानीय तहको उपप्रमुखको जिम्मेवारी रहँदै गर्दा म त्यो मल व्यवस्थापन समितिको प्रमुख रहेर त्यसको अध्यक्ष रहेर काम गर्दै गर्दा पनि त्यहाँ थुप्रै खालका झन्झटहरू हामीले देखा परेको थियो र त्यहाँ सुधार्न हामी धेरै कोसिस गऱ्यौँ, तर हाम्रो मात्रै चाहिँ बलबुताले।
सम्पूर्णलाई हाम्रो सङ्गठनको केन्द्रीय समितिको तर्फबाट र व्यक्तिगत तर्फबाट स्वीकार्नु अभिवादन। हामी हाम्रो युवा सङ्गठनको मूल दायित्व हामी समाजको मुख्य ऐना, समाजको मुख्य श्रम शक्ति र हामीले श्रम अभियान हाम्रो सङ्गठनले अहिले देशव्यापी लागू गरिरहेको छ। श्रम अभियान सँगसँगै उत्पादनको कुरा त जोडि नै हाल्छ। उत्पादनको कुरा जोडिँदै गर्दाखेरि उत्पादकत्व वृद्धि गर्नको निम्ति मलको अभावको कुरा हामीलाई त्यहाँबाट सूचना आयो र हामीले यसलाई सङ्घर्षको रूपमा लानुपर्छ र यसलाई हामीले विषयवस्तु गम्भीरताका साथ उठाउनुपर्छ र देशैभरि र यो काठमाडौँमा केन्द्रित फोर्स चाहिँ यो सामग्री केन्द्र लिमिटेड र हामी साल ट्रेडिङमा पनि यो साल ट्रेडिङ पनि वितरण गर्दछ। साल ट्रेडिङमा पनि हामीले सोचिराखेका छौँ र त्यहाँ हाम्रो कुरा भइराखेको छ। तर मुख्य गरी यो रासायनिक मलको लिडिङ गर्ने, वितरणको लिडिङ चाहिँ यो सरकारी संयन्त्रबाट, यो कृषि सामग्री केन्द्रबाट हुने गर्दछ। अघि बुद्ध कमरेडले पनि राख्नुभयो। यसले दुईटा कुरा चाहिँ यहाँ हामीले मनन गर्नुपर्ने विषय के छ भन्दाखेरि यो मलको अभाव सधैँ किन हुन्छ त? सधैँ किन मलको अभाव गराइन्छ र सधैँ यो किसानहरूलाई उत्पीडित वर्ग र उत्पीडित जनसमुदाय प्रताडित किन गरिन्छ भन्ने कुरा एकदम मुख्य कुरा हो। यसले सबै किसानहरूलाई धेरै नै टच गरेको र धेरै नै हानि गरेको र उत्पादनमा यसले धेरै ह्रास गरिरहेको हामीलाई गहिरोसँग मनन छ। किसानको साथीहरूले किसान सङ्गठनबाट पनि यो उहाँहरूले राखि नै सक्नुभयो र यो कुराले जुन कुनै वर्षायाम सुरु हुने बित्तिकै किसानहरूलाई मल नपाइने कुराको उहाँहरूलाई धेरै कुराको धेरै टर्चर गर्ने गर्दछ त्यो विषयले र हाम्रो पाली हाम्रो उत्पादन घट्छ भन्ने कुराको उहाँहरूलाई पनि चिन्ता छ। सँगसँगै यस वर्ष जुन वर्षाले पनि यो प्राकृतिक प्रतिकूलताले पनि किसानहरूलाई असर गरिरहेको छ। जुन तराई मधेसमा पानी नपरेर सिँचाइको अभाव भइरहेको छ, सँगसँगै यो मलको अभावले पनि किसानहरू धेरै नै प्रताडित हुनुहुन्छ। र यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो वितरण प्रणालीमा जुन भेदभाव गरिराखिएको छ, वितरण प्रणालीमा जुन अघि जीएम साहबले पनि राख्नुभयो कि मिलेको छैन, उहाँले त्यसमा त स्वीकार्नुभयो, तर नमिलेको कुरा अर्को हाम्रो पक्षधरता हो। यो पक्षधरता लियो भने र छानी छानी आफ्ना मान्छेलाई मात्रै वितरण गर्ने र अरूलाई नगर्ने हो भने अब उहाँहरूले जुन सत्तासीन दलहरू हुनुहुन्छ, जो अहिले एमाले काङ्ग्रेसको नेतृत्वमा सरकार छ, उहाँहरूले आफ्नो मान्छेलाई मात्रै वितरण गर्ने हो भने साँच्चीकै किसानहरू प्रताडित भइरहने हो भने युवा किसानहरू यसरी जाग्दै गर्दाखेरि उहाँहरूको पनि के हुन्छ हालत, म यहाँबाट खबरदारी गर्न चाहन्छु, उहाँहरूलाई यहाँबाट सचेत गराउन चाहन्छु। यसरी भेदभाव गर्दै गर्ने हो भने विद्रोहको रागो हिजो हामी जनयुद्ध मार्फत ओकल्यौँ, अब जनविद्रोह मार्फत हामी ओकल्नेछौँ। यो कुरा साँच्चीकै हामीले चुनावमा त दिने नै छौँ, चुनावभन्दा अगाडि नै हामीले यसरी विरोधका कार्यक्रमहरू जाग्दै हामीले जनतालाई किसानहरूलाई जगाउँदै हामीले हाम्रो कुराहरू हामीले अहिले शान्तिपूर्ण ढङ्गले धरना, जुलुस र घेराउ मार्फत राखिरहेका छौँ। यो बढ्दै जाँदाखेरि तपाईँहरूले सम्हाल्न सक्नुहुने छैन, तपाईँहरूले सम्हाल्न सक्नुहुने छैन, यो पनि खबरदारी गर्न चाहन्छु। त्यसकारणले समयमा सुध्रिनुहोस्, समयमा तपाईँहरूको कार्यशैली बदल्नुहोस् र किसानहरू, वास्तवमा किसानहरू उत्पीडित वर्ग भनेको, उत्पीडित समुदाय भनेको तपाईँहरूको पनि हो। साँच्चीकै भोट नदिने मान्छे के तपाईँहरूको जनता होइन? भोट नदिने जनसमुदाय चाहिँ किसान होइन? उहाँहरूको समस्या चाहिँ होइन? उहाँहरूको समस्यालाई तपाईँहरूले सम्बोधन गर्नु पर्दैन? यो कुराको हामीले गम्भीरतापूर्वक अहिले उठाउन खोजेको विषय यो पनि हो। त्यसकारणले यो वितरण प्रणालीमा सुधार गर्ने र भेदभावमा तपाईँहरूले हरेक कुराको भेदभावमा तपाईँहरूले एकदम ख्याल गरिदिनु होला। यो विद्रोह जाग्यो, यो विद्रोह साँच्चै उत्कर्षमा पुग्यो भने जहाँ यहाँ राजतन्त्र त ढल्यो ढल्यो, तपाईँहरूको तन्त्र केही पनि होइन। एमाले काङ्ग्रेसका मित्रहरूलाई म हार्दिकतापूर्वक र शान्तिपूर्ण तरिकाले मैले राख्न चाहन्छु र यो मञ्चबाट पनि राख्न चाहन्छु। अरू जिल्लाहरूमा पनि हाम्रो देशव्यापी कार्यक्रम भइरहेको छ। अहिले हामीले खबरदारी मात्रै गऱ्यौँ, शान्तिपूर्ण धरना र ज्ञापन पत्र मात्रै बुझायौँ, योभन्दा अगाडि बढ्न नपरोस्, यो पनि खबरदारी गर्न चाहन्छु म। त्यसै कारण सँगसँगै हामी यो अभियानलाई निरन्तरता दिने नै छौँ। देशभरि हाम्रो अहिले जुन जागेको वाइसिएल, जुन जनता जन जनमा मन मनमा बसेको वाइसिएल, हामीले किसानसँग मिलेर होस्, हामीले विद्यार्थीसँग मिलेर होस्, आम महिला दिदीबहिनीहरूसँग मिलेर होस्, हामीले हाम्रा कार्यक्रमहरू लगिराखेका छौँ। देशभरि 2 महिना बढ्ने नै छ। हामी उत्पीडित जनसमुदायमा, उत्पीडित पीडित शोषित पीडित जनसमुदायमा पुग्नेछौँ र यस्ता किसिमका आउने समस्याहरूलाई हामीले तुरुन्तै सम्बोधन गर्ने र यस्ता सङ्घर्षका कार्यक्रमहरू हामीले ढिलो नगरी लागू गर्नेछौँ। यो कार्यक्रम पनि 2 दिनको मात्रै तयारीमा हामीले गरेको हो। हाम्रो धेरै लामो तयारी र बहसको बिचमा आएको होइन, 2 दिनको तयारीमा हामीले यो कार्यक्रम गर्न सफल भयौँ। यो कार्यक्रममा उपस्थित हुने सबैलाई सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सुरक्षाकर्मी मित्रहरू देखिरहेको छु, प्रेसबाट साथीहरू आइराख्नु भएको छ र हाम्रै सङ्गठनका पनि जिम्मेवार सबै साथीहरू र किसान महासङ्घको प्रतिनिधि र जिम्मेवार कमरेडहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस्ता सङ्घर्षको कार्यक्रममा तपाईँ हामी सबैको यसरी जुझारु सहभागी भएर सरकार विरुद्धको खबरदारी, सरकारका यन्त्रहरूको, सरकारका औजारहरूको विरुद्धको खबरदारी हाम्रो जारी नै हुनेछ। जनअपेक्षा काममा हामी लाग्नेछौँ। यो 2 महिना होइन, वर्षौँ वर्षौँ वर्ष हामी जनताको बिचमा हुनेछौँ र आउने समस्याहरू जुन कुनै समस्याको लागि पनि वाइसिएल नेपाल तपाईँहरूको साथमा छ भन्दै म मेरा 2 शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन। धन्यवाद।
वाइसिएल नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मलको दलालहरू कहाँ छ? मलको दलालहरू कहाँ छ? वाइसिएल नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वाइसिएल नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वाइसिएल नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।